नमस्कार तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म हार्दिक नमस्कार तथा छ्याजलो भन्न चाहन्छु। र आज म तपाईँहरू समक्ष छोटो र छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु। र मेरो नाम रहेको छ झलेन्द्रमान क्रमजे तमु, मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ सम्धि सम्धिनीलाई चाहिँ भित्र हुल्ने आफ्नै चलन, आफ्नै रीतिरिवाज भन्ने एउटा मैले छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव दिनु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब भने म विषयवस्तुतर्फ लाग्न गइरहेको छु। हरेक जात जातिका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिवाहपछि सम्धि सम्दिनीलाई भित्र हुल्ने अथवा सम्धि सम्दिनी गर्ने एउटा चलन छ। हरेक जात जातिको चाहिँ आफ्नै रीतिरिवाज छ, आफ्नै चलन चल्ती छ। त्यसमध्येमा हामी गुरुङहरूको पनि एउटा आफ्नै तरिका छ, आफ्नै सँस्कार छ, संस्कृति छ। र मैले जुन यो हाम्रो गुरुङहरूको तर्फबाट केही छोटो जानकारी दिन गइरहेको छु तपाईँहरूलाई। र सबभन्दा पहिला सम्धि सम्दिनीलाई भित्र हुल्दा अथवा सम्धि सम्दिनी गर्दाखेरि केटातर्फबाट चाहिँ सम्धि सम्दिनी गर्नुपर्ने हुन्छ र त्यसपछि केटीतर्फबाट। र कोही ठाउँमा सम्धि सम्दिनी गर्ने चलन पनि हुँदैन, नभएको ठाउँमा चाहिँ हामीले करलाई जबरजस्ती गर्न पनि हुँदैन र हामीतिर छ भने हामीले चाहिँ उहाँहरूलाई बोलाउनु पर्ने एउटा छुट्टै कुरा छ। र दुवै ठाउँमा चाहिँ यो चलन चल्ती छ भने, चलन चल्ती मिल्छ भने जुन यो सम्धि सम्दिनीलाई भित्र हुल्दाखेरि सबभन्दा पहिला केटातर्फबाट भनेर मैले भनिसकेँ। केटातर्फले हुल्दाखेरि हामी जाँदाखेरि केटीतर्फबाट जाँदाखेरि सम्धि सम्दिनी हुन जाँदाखेरि हामीले 100 रोटी र 15-16 बोतल रक्सी लिएर जानुपर्ने हुन्छ। र जुन यो हामी गइसकेपछि उहाँहरूको गाउँको चलनअनुसार जुन यो ढोकामा गाईको गोबरले लिपिन्छ र लिपिसकेपछि जुन लिपेको ठाउँमा चाहिँ दाहिने र देब्रे साइडतिर करुवा अथवा गाग्रीमा पानी राखेर स्वागत गरिन्छ र जुन यो लिपेको ठाउँमा चाहिँ कुखुरा काटेर सम्धि सम्दिनीले भित्र हुल्ने चलन छ। किन कुखुरा काटेर भित्र हुल्ने चलन छ त नि भन्दाखेरि, किन कुखुरा काट्नु पऱ्यो त नि भन्ने विषयको कुरा म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। मैले जानेको कुराहरू जुन यो हामी सम्धि सम्दिनी भनेको चाहिँ एउटा कुटुम्ब भइसक्यो, कुटुम्ब हो। र हामी भित्र पस्दाखेरि हामी कुटुम्बको चाहिँ जुन खुट्टा पाइतलाको चाहिँ जुन यो रोगहरू, भाइरसहरू जुन यो भित्र नपसोस् भनेर जुन यो खुन किचेर जानुपर्ने हुन्छ। हामी जुन खुन किचेर किन जानुपर्छ भन्दाखेरि जुन भाइरसहरू हुन्छ एकदमै मसिनो, हाम्रो आँखाले देख्न नसक्ने एउटा ब्याक्टेरियाहरू हुन्छ। त्यो चिजलाई चाहिँ हामीले जुन कुखुराको खुनमा चाहिँ खुट्टा टेकेर भित्र जाँदाखेरि जुन ब्याक्टेरियाहरू, जुन भाइरसहरू खुनमै चाहिँ लिप्त हुने र खुनमै बस्ने र खुनमै टाँसिने हुँदाखेरि जुन हामीले खुन कुखुरा काटेर भित्र पसार्ने चलन छ। र हामीले जुन विवाह गर्दा पनि बुहारी ल्याउँदाखेरि पनि यसरी नै कुखुरा काटेर बुहारीलाई भित्र हुल्ने चलन छ। यो यसको पनि छुट्टै छुट्टै विशेषता छ, यो त्यसै काटेको छैन कुखुरा। र यति भइसकेपछि सम्धि सम्दिनीलाई भित्र हुल्ने काम गरिन्छ र भित्र हुलिसकेपछि आफ्नो गाउँको चलन चल्ती अनुसारको चाहिँ जुन यो सम्धिनीहरूलाई पछ्यौराले चाहिँ अब पछ्यौरा ओढाएर सम्मान गर्छ भने सम्धिहरूलाई टोपी या गलबन्दीले चाहिँ सम्मान गरेर ओढाएर सम्मान गरिन्छ हाम्रो चलन अनुसार यो रहेको भन्दै म अब यो छोटो भिडियो तपाईँहरूलाई छोड्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। ल, आज हामी दाइ र दिदीलाई यसो यहाँ भेट्न बोलाएको मात्रै, आज गार्नमा पनि दुःख पायो, पानी पऱ्यो फेरि। अगाडि अगाडि।
है, भोक लाग्यो। ल सम्धिनी आउनु।